अब भिपिएनबाट गोल्डन कार आउँदैछ।
त्यो अवैधानिक काम गर्दै हुन्छ तपाईँ। भिपिएन भनेको अवैधानिक हो, त्यो चलाउनु पाइँदैन।
कसले भन्यो?
तपाईँलाई थाहा छैन यत्रो बौद्धिक मान्छे भएर
भिपिएन भनेको गुगलले दिएको सुविधा हो।
त्यो चलाउनु पाइँदैन, त्यो प्रतिबन्ध छ भिपिएन।
त्यसो भए नचलाउला, के भयो त? म त्यो नचलाउँदै म मर्छु। कुनै भिपिएन को कारण पनि हुन्छ कि क्या हो? कुनै कुनै भिपिएनले
भिपिएन चलाउनु भएको छ?
हजुर।
ल भिपिएन किन चलाउनु
के भनेको छु भने 5500, 5600, 5700, 10,000, 11,000, 12,000।
चिया दिनुहोस्, चिया दिनुहोस्।
चिया चिया अंजलि ये हो नहीं सकता, चाय जरा लाओ। मलाई लाइभ जान हतार लागेको छ।
तपाईँले त गिफ्टको लोभले टोयलेट जाँदासम्म छोडेन पुण्य गौतमले भनेको छ नि।
गिफ्टको लोभले होइन, 5000 साथीहरू मसल। यस्ता नाथे 25-30 हजारको सेट किन्न कुनै आइतबार कुर्नु पर्दैन।
यो चाहिँ टिकटकबाट कमाएको पैसाले किन्नुभएको भन्नु मिल्यो।
दाजु?
केही देखाउँदैन, के भयो?
आएन? त्यो एकछिन पर्नु है, तपाईँलाई म यहाँबाट हेरेर आउँछु है त। तपाईँ त्यो तलपट्टि थ्री डटमा क्लिक गर्नु त।
केमा
तल त्यो लाइभको तल थ्री डटमा।
थ्री डटमा
हजुर अँ भाउजू, त्यो तल थ्री डटमा क्लिक गर्नु त।
Advance setting,
अनि
advance setting.
Admin
त्यहाँनिर यो म्युटेड, यो एकाउन्ट म्युट एकाउन्टमा एकचोटि हेर्नु त त्यहाँनिर।
छैन त्यो अप्सन।
मिरर your video छ, म्युट एकाउन्ट नै छैन।
के हुँदैछ यो? रिपोर्ट हानेर त हुँदैन यो त गेमको त। त्यो यस्तो बक्सिङको साइनै छैन तपाईँकोमा?
उहुँ।
छैन छैन,
अघि नै एकछिन आउँदा पनि भएन कि फेरि अहिले त छैन साइनै। अनि यो डुएटमा चाहिँ के माइनस देखाइरहेछ कि एउटा सानो साइन देखाइरहेछ गोलोमा।
माइनस भन्नेको मतलब त कट भन्ने कि
अँ।
के त्यहाँ के त्यो एप कुनै उ गर्नु भएको छ?
हजुर।
त्यो अस्ति एउटा के हो तपाईँले उ गर्ने भन्दै थियो, त्यो गर्नु भएको चाहिँ छैन नि?
छैन नि।
एकचोटि गेस्टलाई अफ गर्नु त, एकचोटि गेस्ट अप्सन अफ गर्नु त दाजु।
देखाएकै छैन हामीलाई। गेस्टको अप्सन माथि त
गेस्टको अप्सन छैन यहाँ।
देखाएको छैन आज।
यो नेटले पनि यस्तो गर्छ।
नेटको कारणले त त्यस्तो हुन नपर्ने हो त्यो भाउजू। त्यो डबल एरो छ नि, त्यो डबल एरो डबल रिङ भाउजू,
हजुर।
हो, त्यसमा चाहिँ इन्टु एउटा के अरे
सानो चाहिँ लोगो आइरहेछ, राउन्डमा कट भएको छ कि
त्यो भनेको
एउटा मात्र छ।
एउटा मात्रै छ।
होइन, दुईटा गोलो छ होइन बक्सिङको भन्दा यतापट्टि, त्यसमा चाहिँ यस्तो क्रस गरेर चाहिँ चुरोट खानुहुन्न भनेर यस्तो गर्छ नि, त्यो बिचमा त्यस्तो हानिदिएको छ। एउटा सानो गोलो छ, गोलोमा टिक्क।
यो धेरै गेम खेले भएर हो त धेरैजनासित।
होइन होइन, त्यस्तो हुँदैन भाउजू, त्यस्तो हुँदैन। अहिले चाहिँ यस्तो काटेको छ भनेको अहिले।
हजुर।
यस्तो छ नि एट जस्तो।
होइन होइन, म एकचोटि सुन्नु त, म एकचोटि डुइट काट्छु, अनि डुइट काट्छु, तपाईँले त्यो डबल एरोमा क्लिक गर्नु, अनि त्यहाँ एकचोटि त्यो गेस्ट अप्सन त्यहाँ खुल्छ, एकचोटि चेक गर्नु है तपाईँले।
हजुर। हस्।
Okay okay,
त्यो डबल रिङमा कि डबल रिङमा।
बुझेँ बुझेँ।
हजुर, डबल रिङ भनेको यता गीत।
ल म काट्छु अनि एकचोटि चेक गर्नु त दाजु।
हस् हस् हुन्छ।
त्यो एकचोटि त्यो छैन भने एकचोटि तपाईँ प्ले स्टोरमा गएर टिकटक अपडेट गर्नु है भाउजू।
यो भिपिएन लियो ल।
हस् हुन्छ।
बुझ्नु भने प्ले स्टोरमा गएर टिकटक अपडेट गर्नु।
कुनै भिपिएन को कारण पनि हुन्छ कि क्या हो? कुनै कुनै भिपिएनले।
भिपिएन चलाउनु भएको छ?
हजुर।
ल भिपिएन किन चलाउनु त? भिपिएन नचलाउनु न। एकचोटि अपडेट गर्नु त, अपडेट।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ पुण्य गौतम, जसले चाहिँ पछिल्लो समय टिकटकबाट चाहिँ दसौँ लाख कमाइसकेको चर्चा आएको छ। यथार्थ के हो हामी आज पुण्यकै मुखबाट सुन्नेछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। अब 1-1.5 लाख भनेको भए ठिकै हुन्थ्यो, बाँकी 8 लाख चाहिँ तपाईँ दिनुहुन्छ कि क्या हो?
तर 10 लाख कमाइसक्यो पुण्यले भनेर चाहिँ तपाईँको लाइफमा आएर भन्नुभएको थियो। 27, 28, 29, 30, 50, 55, 80 भन्दै जानुभएको थियो। 10 लाख कमाएको चर्चा छ नि बाहिर।
त्यो पैसाको हिसाब किताब होइन मित्र, कमाउन त म 1 करोड पनि कमाउला अथवा नकमाउला, त्यो बेग्लै कुरा हो। पुण्य गौतमले त्यहाँ एउटा कुरा भनेको छ।
के भन्नुभएको थियो?
मैले के भनेको छु भने 5500, 5600, 5700, 10,000, 11,000, 12,000सम्म साथीहरू आइसक्नु भएको छ। त्यसैले आउनु साथीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्, एकले अर्कालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, विश्वास गर्नुहोस्। र साथीहरू अहिले इतिहास रचिएको छ। के भएको छ अहिले तपाईँले देख्नु भएको छ, 3.6 मिलियन साथीहरू लाइकले सलामी खाइसकेका छौँ हामीले, यानि कि 36 लाख साथीहरू आउनु भएको छ। र चिया मलाई हेर्नुहोस् त, चिया या मुड आएन मेरो, चिया चिया अञ्जली ये हो नहीं सकता, चाय जरा लाओ।
चिया दिनुहोस्, चिया दिनुहोस्,
र म यो भन्न चाहन्छु, चिया आयो होइन।
चिया आयो, चिया चिया ल।
र यो कुनै सुनिल शेट्टीले धड्कनमा अञ्जली भने जस्तो होइन, उहाँ चाहिँ एकदमै सुन्दरी चिया र पसल चलाउने एकजना बहिनी हुनुहुन्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतमले कमाउनु भन्दा पनि उसका धेरै कामहरू छन्। म आउनु साथीहरू आउनु, स्टपमा बस्नु स्टपमा बस्नु भनेर दिनभरि कराउने मलाई फुर्सद छैन। तर मलाई यति साथीहरूले माया गर्नुभएको छ, अहिले लाइभमा किन नआएको भन्नुभएको छ, धेरै फोन आएको हुनाले मेरो फोन पनि अफ भएको छ। र म सर्वप्रथम त यसको श्रेय तपाईँ मिडियाकर्मी, खास गरी युट्युब कर्मी साथीहरूलाई दिन चाहन्छु, किनभने आज म जहाँ छु त्यसको फर्स्ट श्रेय डेफिनेटली युट्युबलाई जान्छ। पुण्य गौतम दाई भनेर तपाईँहरूले त्यो माया गर्नुभएको छ।
हजुर, पक्कै पनि यसको क्रेडिट युट्युबरलाई दिनुभयो, क्रेडिटको लागि हामी पनि धन्य छौँ। र यद्यपि तपाईँले फ्याक्ट कुरा भन्नुपर्दा कति कमाउनु भयो?
मैले नढाँटी भन्दा म समय तोकेर भन्छु, मेरो प्रिय मित्र युट्युबर विमल राईजी मलाई बसिरहनु भएको छ, निकै मद्दत गर्नुभएको छ। उहाँलाई पनि थाहा छ विमल बाम्बुले राई, उहाँको पनि अहिले टिकटकले हिट खाइरहेको छ। र मैले अहिलेसम्म हिजो बस्दा, हिजो मेरो कारणवश त्यो लाइभ टुट्यो, म 1 घन्टा 1.5 घन्टा बस्दाखेरि $40 यानि कि कति हुने भयो त्यसको हिसाब गर्नु होला। अनि त्यसपछि म 25-26 घन्टा बस्दा 1,20,000-30,000 रुपियाँ कमाएँ।
26 घन्टासम्म लगातार।
लगातार होइन, ग्याप छ बिचमा, सुत्नु परेन, खानु परेन, टोइलेट जानु परेन, विभिन्न काम गर्नु परेन, ढुङ्गा बाटोको शरीर हो।
ए होइन,
म पनि आज मैले भनेको छु बिहानै दारी पनि काट्ने हो, अनि त्यसपछि
तपाईँले त लाइभ बस्दा बस्दै टोयलेट जानु पनि लाइभमै देखाउनु भयो अरे नि त, गुनासो छ नि त।
टोइलेट नगएर के गरौँ, पानी खाएको हुन्छ, अरू गरे हुन्छ।
तर लाइभमै देखाउनु जरुरी थियो र?
टोइलेट होइन, टोइलेट होइन, बाथरुम गएको धारो तरर खस्यो, साथीहरूले सरर अर्को कुरा बुझ्नुभयो। आज म झिल्के चस्मा झलक्क ढल्काउँछु, टलक्क टल्काउँछु, त्यसपछि अनि गोल्डेन कारमा सरर हवाई जहाजमा सरर गोल्डेन कारमा फरर हिँड्नेवाला छु। र मलाई लाइभ जान हतार भएको छ।
तर तपाईँले त गिफ्टको लोभले टोयलेट जाँदासम्म छोडेन पुण्य गौतमले भनेको छ नि,
गिफ्टको लोभले होइन, 5000 साथीहरू मसँग लाइभमा हुनुहुन्थ्यो त्यतिखेर।
त्यसको मायाले।
5000 साथीहरूले मलाई माया गर्नुभएको हुनाले मुख धुनको लागि म गएको। तर म गर्छु आग्राको कुरो, तपाईँहरू बुझ्नुहुन्छ गाग्राको कुरो मलाई के लाग्छ, मैले के गरौँ साथी, कुरो त बुझ्नै पर्ने भो।
भनेपछि अब पुण्य गौतम युट्युबमा आउँदैन, टिकटकमा पैसा कमाउन थाल्यो।
म अहिले के युट्युबमा नआएर मङ्गल ग्रहमा गयो र तपाईँसँग कुरा गरिरहेको छु। मैले फेरि पनि भन्न चाहन्छु, मलाई थाहा छ कि तपाईँलाई सम्झना गराउँछु, ग्याब्रियल गार्सिया मार्केज जसले 100 इयर्स अफ सलिट्युड लेख्दा फिडेल क्यास्ट्रोको विषयमा भन्नुभएको थियो, उहाँ जमिनसँग जोडिएको मान्छे, कुर्सीमा ओथारो नलागेको मान्छे, all time best legendary Fidel Castro कहिले पनि आफ्नो औकात भुल्नु भएन। पुण्य गौतम जे छ म जे छु ठिकै छु। के को कारणले छु? युट्युब र टेलिभिजन पत्रिकाको कारणले छु। टिकटक त मेरो सोख हो, त्यस कारणले गर्दाखेरि म रातो दिन कराएको कराई पनि गर्न सक्दिनँ होला। तर आज म देखिरहेको छु पुण्य गौतमलाई ईर्ष्या गर्ने जति छन् त्योभन्दा धेरै माया गर्ने धेरै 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 साथी हुनुहुन्छ। जब मेरो आँखा अलिकति रिमरिम मधुरो हुन्छ, चस्मा फ्याँकिदिनुहुन्छ, त्यो पनि झिल्के चस्मा, कालो चस्मा लाउ है मैया विशाल बजारको भनेर मेरो श्रीमतीलाई पनि त्यहाँ जिस्काउँछु मैले, देखिरहनु भएको छ।
तपाईँको श्रीमती मक्खै छ अरे,
मख नभएर के गर्नु, बुढाले खतमै गर्यो, टिकटकमा आएको आइ आएको आइ भन्ने हो त।
सधैँ सधैँ युट्युबमा कराउने हिँड्ने आफ्नो श्रीमान चाहिँ आज टिकटकमा आएर पैसा कमाउन थालेपछि तपाईँको श्रीमती जो जीवन सङ्गिनी हुनुहुन्छ उहाँ पनि गमक्क छन्, गमक्क हुनुहुन्छ अरे भन्ने चाहिँ बाहिर चर्चा आएको थियो।
संसारमा यस्तो कुन पत्नी होला जसले पतिले दुई चार पैसा आनासुकी मानामुठी लिन लाएपछि रोलिन्, को चाहिँ आँसु पुछ्लिन्, सबै हाँस्छन्, मन त खुसी हुन्छ नि त।
भनेपछि आज पुण्य गौतमको दिन सुरु भएको हो, अब दिन फिरेको हो, पैसा कमाउन थाल्यो पुण्य गौतमले।
के पुण्य गौतमको पहिलेदेखि रात मात्र थियो र दिन पनि छ। त्यसकारण पैसा ठुलो कुरो होइन। एकजना भाइले मैले त कसैले मलाई सोध्यो फलाना वर्मा भनेको को, मैले भने लिच्छवीकालीन राजाको नाम रहेछ, उहाँको इतिहास बताउन थाल्दा त उहाँ पो हुनुहुँदो रहेछ। त्यसकारण मलाई कुनै पैसाको ओछ्यानमा सुत्नु पनि छैन र मैले अलरेडी घोषणा गरेको छु गरिब गुरुवाको लागि 20% हुन त मैले कमाएको छैन, धेरै कमाएको हल्ला बढी चल्दियो। अब कतिपय साथीहरूले कमाउनु पर्ने चाहिँ यो मान्छेले हो, फलाना तिलाना ढिस्कानाले भन्दा यसले कमाओस् भन्ने जसले शुभेच्छा राख्नुभएको छ, तपाईँहरू जस्तो माया प्रेम सद्भाव करुणा भएका साथीहरूलाई म भन्न चाहन्छु, अब म के गरौँ, केही दिनपछि हामी पार्टी सरकारमा जाँदैछ, त्यता भ्याउँ कि उता राजदूत साजदूत हुने मेरो, अब म ननाठी भन्दा त्यतातिर पनि लाइन हो, परिआयो भने टेलिभिजन अध्यक्ष पनि हुन सक्छु म। के म अब टिकटकमा आउनुहोस् गाइज आउनुहोस् गाइज भनेर मात्रै बसौँ कि यता पनि जाउँ, यता पनि जाउँ कि उता पनि जाउँ कि त्यता पनि जाउँ कि कता हात हालौँ, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो स्थिति आइरहेको छ।
तर टिकटक भनेको चाहिँ केटाकेटीले टाइम पास गर्ने एउटा एप्स, एउटा थलो भन्छन्। पुण्य गौतम जस्तो बौद्धिक मान्छे पनि अब टिकटकमा भुलियो पैसाको लोभले।
केटाकेटीलाई ए बाबा, केटाकेटीलाई बौद्धिक बनाउनु परेन, पैसा होइन।
ए भनेपछि तपाईँ बौद्धिक बनाउनलाई टिकटकमा भुलिन थाल्नुभएको।
यस, आजसम्म तपाईँले हेर्नुहोस्, डिप्रेसनको दबाई नखाइकन मान्छे पुण्य गौतमको टिकटक हेर्न थाले। शिशिर भण्डारीजी जस्ता साथीहरू र कमल सरगम अनि छत्र साईजीहरूले पनि मेरो आवाजमा आफूलाई प्रस्तुत गर्नुभएको छ, भिडियो बनाइरहनु भएको छ। त्यसकारण तिनवटा स्क्रिप्ट मैले ढाँट्नु पर्दैन, तपाईँलाई लुकाउनु पर्दैन, म साँचो साँचो कुरा भन्छु, घमण्ड गरेको होइन। अहिले तपाईँ हेर्नुहोस्, मलाई कसैले खबरदार युट्युब किङ वा महानायक अथवा टिकटकको महानायक नभन्नु होला। यो महानायक भन्ने पदवीले मलाई बुढो गराउँछ, रिटायर गर्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, देश विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतम केही समय यसो मन बहलाउनको लागि साथीहरूसँग माया साट्न। अब यस्तो भइसकेको छ कि अघि त्यहाँ म आउँदै थिएँ, तपाईँको टिकटक नहेरे मलाई निन्द्रा नलाग्ने भयो, आइदिनु होला है भन्नुभयो। अब मैले भने कमेडी च्याम्पियन भरत मणिजी हुनुहुन्छ, तपाईँ के कुरा गर्दै हुनुहुन्छ भने होइन सर सकिएन, तपाईँ कहाँ, अब तपाईँको हेरेपछि छुट्टै आनन्द हुन्छ भन्नुहुन्छ के। त्यसकारण एउटा कुरा चाहिँ म ग्यारेन्टी गर्छु कि मेरो टिकटकमा तपाईँलाई 8 घन्टा कटाएको केवल 80 मिनट जस्तो हुन्छ।
टिकटकबाटै पैसा कमाएर तपाईँले नयाँ एन्ड्रोइड फोन पनि किनिसक्नुभयो अरे।
ए बाबा, यस्तो नाथे फोन त म जहिले पनि किन्न सक्छु, त्यो ठुलो कुरो होइन।
होइन, एकै दिनमा कमाएको पैसाले पुण्य गौतमले 50,000को एन्ड्रोइड फोन किन्यो भन्ने चर्चा आएको थियो।
होइन, पैसा आइसकेको छैन, पैसा खुत्रुकैमा खत्रक खत्रक खसेको छैन।
कुन फोन किन्नुभयो देखाइदिनुहोस् ल।
तपाईँलाई के टिकटकमा ब्यालेन्स जम्मा हुनासाथ तपाईँलाई खत्रक्क आएर ल लिनुहोस् भन्दैन नि त, तपाईँ पनि युट्युब।
फोन चाहिँ कुन किन्नुभयो देखाइदिनु नि त।
र पुण्य गौतम हौदामा हात्ती बाँधिएको नाति, तबेलामा घोडा बाँधिएको छोरो भएको हुनाले उसलाई यस्ता नाथे 25-30 हजारको सेट किन्न कुनै आइतबार कुर्नु पर्दैन,
ए यो चाहिँ टिकटकबाट कमाएको पैसाले किन्नुभएको भन्नु मिल्यो?
मिलेन।
ए कसरी?
किनभने यो टिकटकमा यदि म
ए टिकटक चलाउनलाई फोन किन्नुभएको?
यस एउटा कुरो अर्को छ, अरू कतिपय साथीहरू टिकटकमा आएर हिट खानु होला, पुण्य गौतमले छाती ठोकेर भन्छ त्योभन्दा अगाडि नै ऊ हिट भएको थियो। टोटल गरेर अस्ति मेरो एकजना मित्र पनि दङ्ग पर्नुभयो, टोटल गरेर तपाईँलाई म स्पष्ट रूपमा भनिदिउँ कि मेरो 200 मिलियन त ह्यासट्यागमा भ्युज नै छ। 200 मिलियन भनेको कति? 20 करोड। नेपालको जनसङ्ख्या कति करोड? 3 करोड। विदेशीहरू पनि छन् मेरा साथीहरू। त्यस कारणले गर्दाखेरि पुण्य गौतम चिनिनको लागि मात्रै टिकटकमा आएको होइन। तर एउटा कुरा चाहिँ के रहेछ भने first time in TikTok history 12,000 मान्छे, मैले स्क्रिनसट पनि राखेको छु। तपाईँ हुन त कतिपयले त्यो मेरो टिकटकलाई रेकर्ड गरेर दिएको बेला त्यो माथि देखाउँदो रहेछ यति हजार उति हजार भनेर। 12,000 साथीहरूलाई मैले कन्ट्रोल गरेको थिएँ। अनि अरू कतिपय साथीहरू भन्नुहुन्छ कहाँ जानुभयो पुण्य दाजु, कहाँ जानुभयो? हो म आराम गरिरहेको छु, आउँदैछु साथी हो, आउँदैछु। अब म वायु पङ्खी बेगमा घर जानेछु र टिकटकमा आउनेछु, तपाईँहरूको चाहना इच्छा पुरा हुनेछ।
कमाइको हिसाबले अंशु वर्मालाई तपाईँले जित्नु भएको हो?
अब अंशु वर्माले कति कमाए मैले उनको ब्याङ्क एकाउन्ट चेक गरेको छैन, कहाँ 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 टपेको छु र?
उनले त दिनै 1 लाख कमाउँछ भनेर भनेको थिए नि।
उनी हुन् पुण्य गौतम, पुण्य गौतम हो। धन सम्पत्तिसँग तुलना नगर्नुहोस्।
तर अब जित्नुहुन्छ निकट भविष्यमा।
खै अब एक हिसाबले भन्नुपर्दा त एक दिनको कमाइवाली लाख भन्नुहुन्थ्यो, मेरो चाहिँ अलिक टप्यो। एकै दिनको कुरा गर्दा अब अझ तपाईँको भिपिएनवाला मोबाइल भएन क्या, यहाँ कार गोल्डन कार सारा छिराउँछौँ भनेर देश विदेशमा रहेका साथीहरू बाघ सिंह पनि पठाउन मिल्छ त्यहाँ।
तपाईँले पनि 1,24,000 दिनको होइन भने गिफ्टमा मोटर बाइकसम्म चाहिँ पाउनुभयो।
मोटर बाइक जे जे त्यहाँबाट छिर्छ सबै छिर, प्लेन पनि सर पठाइदिनु भयो।
3,000 पैसा जुन 3,000 सेन्ट पर्छ एउटा मोटर बाइक गिफ्ट किन्नलाई, त्योसम्म पाउनुभयो।
प्लेन पनि पाएँ।
ए प्लेन पनि पाउनुभयो।
अब भिपिएनबाट गोल्डन कार आउँदैछ।
त्यो अवैधानिक काम गर्दै हुन्छ तपाईँ। भिपिएन भनेको अवैधानिक हो, त्यो चलाउनु पाइँदैन।
कसले भन्यो?
तपाईँलाई थाहा छैन यत्रो बौद्धिक मान्छे भएर
भिपिएन भनेको गुगलले दिएको सुविधा हो,
त्यो चलाउनु पाइँदैन, त्यो प्रतिबन्ध छ भिपिएन।
त्यसमा नचलाउला के भयो त? म त्यो नचलाउँदै म मर्छु?
तपाईँ भिपिएन चलाउने कुरा गर्दै हुनुहुन्छ।
मैले नबुझेर गरेँ, अब बुझेपछि गर्दिनँ।
अब पैसा कमाउनु भयो, के गर्नुहुन्छ यो पैसा?
अब पैसाले के, म बिल गेट्स हुन्न, विनोद चौधरी हुन्न। म 20% सोसियल वेलफेयरको निम्ति गरिब गुरुवाको लागि सहयोग गर्छु र बाँकी यसो अब उमेरमा अलि साथीभाइ हुनुहुन्छ, मजा गर्ने, मस्ती गर्ने, खाने पिउने, खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर, आउने दसैँमा आउने, घोर्रे खसी ढाल्ने, यस्तै हो।
तपाईँ जस्तो बौद्धिक मान्छेले यस्तो मोज मस्ती गर्छु, घुम्छु, साथीभाइ खान्छु, पैसा उडाउँछु भन्ने हो। तपाईँबाट के सिक्ने अरूले?
अरू बौद्धिकहरू आएका कुराहरू रुद्रघन्टी मुनि ठेल्छन्, म चाहिँ मनमा मनको पीडालाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ, डेडी डेडी जम्बाको स्वर जस्तै।
तर तपाईँको कुराले डिमोटिभ भयो, मोटिभेट हुनुपर्ने।
तपाईँ हुनु होला, अब करोडौँ मान्छे मोटिभेट भएर आइरहेका छन्, तपाईँको म कहाँ ठेक्का लिन सक्छु?
तपाईँ चाहिँ पैसा कमाउँछु, खान्छु, घुम्छु, उडाउँछु भन्नुभयो।
अनि के फ्याँक्नु त पैसा लगेर जलाइदिनु
केही समाजसेवा काम गर्नु भन्नु खोजेको मैले।
भनिसकेँ 20%।
ए 20%ले पुग्छ, 80% तपाईँ खानुहुन्छ।
1 करोड कमाइ भने 20% 20 लाख भएन? कुरा गर्नुहुन्छ, कुरो गर्यो कुरैको गाह्रो, म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो, अनि त्यसपछि 12 वर्ष रामायण पढाउँछु, सीता कसको जोइ भनौ हनुमानजीको भने जस्तो। तपाईँ जतिको बुद्धिजीवी मास्टर्स लेभलको मान्छेले प्लिज यस्तो प्रश्न नगरिदिनुहोस् मलाई।
हस्, thank you.
कस्तो ठाडो स्वरमा thank you भने धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। नमस्कार।